बाटोमा डर पनि लागिरहेछ। किन डर लागिरहेछ? रिजन के हो? के उद्देश्यले होइन हाम्रो पछि लागेको?
उयो आउँदैछ।
एकदम साह्रो डर लागिरहेछ है। मान्छे फेरि माथिल्लो बाटो, त्यो मान्छे फेरि माथिल्लो साइडमा चढेछ। आज चाहिँ फादर्स स्पेसल डे हो नि त। हर्ट हुन्छ कि यहाँभित्र हर्ट, बुवा हुँदैन नि त। अनि हामीले त भेटेर सेलिब्रेट गर्न पाएनौँ because we are so far with our family. छोरीहरू दिदीहरू मिलेर चाहिँ बाउलाई ठुलै सरप्राइज। भौतिक सुख त हामी छोराछोरी यत्रोजना छौँ, भौतिक सुख दिन सकेन कहिले पनि, न भौतिक सुख न आत्मीय सुख, कहिले केही दिन सकेनौँ कि हामी छोराछोरी भएर।
तेरी आँखों के पीछे पीछे हम पगले से चल पड़े।
Hello everyone, welcome back to my YouTube channel. अनि आज पनि तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आजको न्यू डे न्यू भ्लगमा तपाईँहरू सबैजनालाई धेरै धेरै धेरैभन्दा धेरै स्वागत छ। अनि हामी चाहिँ आज क्लास गएर आउँदैछौँ, ट्युसन क्लास। अन्त एकदम बाटोमा डर पनि लागिरहेछ, थाहा छैन यस्तो बाटो छ तैपनि हामीलाई एकदम डर लागिरहेछ।
बाटोमा
किन डर लागिरहेछ?
वाइफ रिजन पनि भन न।
रिजन के हो? एकछिन त्यो मान्छे कहाँ छ?
हेर त कल्पना,
पछाडि नै छ। यता यता फर्किरहेको म हेर्छु।
यता फर्किरहेको
आउँदैछ। परेको हो अब बिस्तारै पऱ्यो।
ओफ, एउटा मान्छे नि साथीहरू पछि लागिरहेको थियो होइन, अलिक कस्तो पागल जस्तो पनि कस्तो कस्तो थियो होइन।
पछ्याएर
अनि हामी जता जान्छौँ जुन वे जान्छौँ त्यही वे जान्छौँ, हामी बिस्तारो हिँड्छौँ त्यो पनि बिस्तारो हिँड्छ, फास्ट हिँड्छौँ त्यो पनि फास्ट हिँडिरहेको थियो कि थाहा छैन किन। अनि त्यसपछि फेरि हामी तल्लो साइडमा हिँडिरहेको थियौँ, अनि तल्लो साइडदेखि माथिल्लो साइड जेब्रा क्रस गरेर आएको, फेरि त्यो पनि जेब्रा क्रस गरेर आउँछ। अनि हामी एक ठाउँमा अन्त डर लाग्यो।
डर
अनि हामी एक ठाउँमा होइन त्योमा के भन्छ एउटा पसलनिर बसिरहेको थियौँ, अनि फेरि पसलनिर बसेको त्यो उता गएर बस्यो।
दोकान अगाडि बस्नु।
आमामा त्यो थाहा छैन त्यो के उद्देश्यले होइन त्यसरी हाम्रो पछि लागेको।
उयो आउँदैछ।
फेरि आउँदैछ,
नछिटो होइन, नडराइकन
फेरि त्यो मान्छे,
जति सक्दो तिम्रो घरभित्र छिरिहाल्नु क्या।
त्यो मान्छे फेरि आउँदैछ क्या हाम्रो पछि पछि।
भन पहिला घरमा छिर्दा के खोज्यो फेरि आयो भने
ओइ त त्यस्तो त गर्दैन हौ।
अन्त घरमा त बस्दैन होला। त्यही भएर अब हामी साथी अब हामीहरू छिटो छिटो जान्छौँ, थाहा छैन आफ्नो तालमा हिँडेको हो या हाम्रो पछि पछि लागेको।
त्यो भए पनि आफ्नो तालमा हिँडेको होस् है, हामीले
एकदम साह्रो डर लागिरहेछ है, मुटु ढुकढुक भइरहेछ होइन। यत्रो केही छैन, केही पनि छ के अरे यत्रो ऊ छ बाटोमा यति धेरै मान्छेहरू छौँ।
तर अलिक हेर, तर अलिक उयो दिमाग पनि उयो भएकोले यस्तो मेन्टल
अनि मेन्टली
झन् त्यस्तोहरूसँग त धेरै डर हुन्छ के
र त त्यस्तो त्यस्तो छ कि त्यो मान्छे चाहिँ। अनि हामीलाई एकदमै डर लागिरहेछ, थाहा छैन त्यो मान्छे के उद्देश्यले हाम्रो पछि लागेको कि आफ्नो वे हिँडेको कि होइन, त्यही पनि डर लागिरहेछ कि हामीलाई।
त्यो बिचरा त्यो एउटा को केटी छ हौ
मान्छे फेरि माथिल्लो बाटो, त्यो मान्छे फेरि माथिल्लो साइडमा चढेछ, माथिल्लो साइडमा फेरि तल्लो साइड जाउँ, तल्लो साइड जाउँ फेरि, औ तल्लो साइड जाउँ। हामी माथिल्लो साइड र तल्लो साइडमा त हिँड्दैछौँ होइन।
माथिल्लो साइडमा
भन्ने क्या मैले पछायो भने
सो हामीलाई एकदम डर लागिरहेको छ, थाहा छैन किन। अब
डर आएछ भन्छ क्या फेरि म हामीलाई।
अन्त त्यो मान्छे आफ्नै वे हिँडेको हो या हामीलाई नै पछाएको केही थाहा छैन क्या। अघिसम्म तल्लो साइडबाट हिँडिरहेको थियो, अहिले फेरि माथिल्लो साइडबाट हिँडिरहेको छ, थाहा छैन किन। एकदम
एकछिन को कुनामा बसेको नि?
आउन
हामी चाहिँ कता गयो कता गयो।
छुट्यो बल्ल बल्ल।
त्यो त्यो सुँगुर गरेर त्यो केरा राख्छ नि त्यहाँ माथि बसेको।
ए हामी त यता सुन न, त्यो हामी त्यो पर बस्यौँ नि त्यो पसल अगाडि, त्यति बेला पनि राम्रै हेरिबस्छ, फेरि रोकिएर पो बस्छ त कस्तो खालको।
अन्त के अनि फेरि हामीले होइन, हामीले यसो गरेर हेर्दाखेरि त्यो मान्छेले हामीलाई नि हेरिरहेको हुँदछ। अनि हामीले यसो गरेर हेर्ने बित्तिकै त्यो आँखा जुझाउने बित्तिकै यस्तो गरिरहेको थियो कि। उफ, बाल बाल बजेको अरे फेरि बा कतादेखि आउनु हुन्छ कि त्यसले, उयो सुन्नु न, कि त्यसले मेरो के भन्छ पछि गरेको थाहा पायो भनेर कि त्यो फेरि थाहा पाएछ अब पिछा गर्दिनँ भनेर कि फेरि त्यो पिछा गर्नु छोडेको हो नि।
भयो होला।
फेरि अब पनि त्यो बेसी याद पऱ्यो होला नि होइन।
अनि त्यो नत्र भने त होइन है, त्यो आफ्नै वेमा हिँडेको भए हामी त्यहाँनिर बस्ने बित्तिकै त्यो बोजूहरूसँग किन गफ गरेको जस्तो गरेर बस्यो होइन।
झन् त्यो अगाडि अन्त त्यो अघि झन् चाहिँ हाम्रो अगाडि त्यो पछाडि हामीले त त्यो रोड क्रस गरेर उँभोपट्टि आयो नि, त्यो त्यति बेला हाम्रो म त अब तिमीहरूको अलिक पछाडि थिएँ त, जिउले
हामी त अब हेरी त्यसले देखेको थिएन कि, त्यही भएर होइन।
मलाई त्यो फिल हुँदै थियो, त्यो फिल पक्कै पनि जेनिसा डराउँदैछ भनेर फिल हुँदै थियो।
नभएर त ड्याममा हालेको त हालेर मेरो के अरे कस्तो यो जिउ नै सिङ सिङ भइरहेको
उफ
अब हाम्रो
साथीहरू, ठुलै मुक्ति पाए जस्तो लाग्यो। अघिसम्म त मुटु बाहिरै निस्केला जस्तो हुँदै थियो।
जो लास्टमा हिँड्छ त्यसलाई झन् कस्तो हुन्छ होइन।
है, म लास्टमा परिरहेको थिएँ झन्डै सासु के गर्नु है?
के के गर्नु नाउ? हामी जेनिसाको घरमा बस्यौँ एकछिन, त्यो मान्छेले फलो गरिसकेपछि अनि त्यहाँनिर भित्र बसिराख्यौँ। अनि त्यसपछि बाहिर निस्किनै डर लागेको थियो, तर घर त जानै पर्छ। अनि त्यही भएर चियाउँदै चियाउँदै बाहिर बसिरहेको छ भनेर चियाउँदै चियाउँदै हेरेर थिएन। अनि त्यही भएर आयौँ हामी चाहिँ। तैपनि अहिले नि साथीहरू धेरै डर लागिरहेछ, अझै पनि पछाडि फर्केर हेरेको हेरेको गर्नु मन लाग्दैछ नि हामी। ऊ र म चाहिँ सेउती पुल आइपुग्यौँ।
सेउती पुल आइपुग्यौँ हामी अहिले।
अहिले एकछिनमा भेटौँ।
अन्तिमलाई फोन गरेँ।
Now guys, सधैँ यहाँनिर आउँथ्यो नि त पसल, यहाँ छोरीहरूको बन्द रहेछ। अनि चटपटेको भुजा लिनलाई हिँडेको, ऊ यहाँ तलको पसलमा पाउँछ कि होइन थाहा छैन, ल्याउने हो अनि खाने हो। टाढा साथीहरू, मैले चटपटेको भुजा पनि पाएँ, 50 रुपियाँको भुजा अरे, अब जाने हो अनि मिठो बनाएर खाने हो। अनि मैले 50 रुपियाँ मात्रै बोकेको थिएँ नि त, अनि त्यो फिङ्गर चिप्सहरू पनि ल्याउनु पऱ्यो भनेर सोचेको, 50 रुपियाँ मात्रै लगेर गएको थिएँ। अनि यहाँ यो पसलमा चाहिँ सधैँ, यहाँ छोरीहरूको पसलमा चाहिँ सधैँ 20 रुपियाँको 30 रुपियाँको यसरी जोखेर राखिराख्नुहुन्थ्यो नि त, 500 के अरे 250 ग्राम यति ग्रामको यति रुपियाँ भनेर। अनि त्यसपछि त्यो तल म गएकोमा चाहिँ, अहिले म गएकोमा चाहिँ त्यसरी राख्नुहुन्न रहेछ। अनि त्यही भएर मैले 50 के लिएँ। सो it's okay, म घरमै अब यताउति के के हालेर बनाउँछु। अनि चटपटे पनि खाइसक्यौँ हामीले। अनि त्यसपछि आज चाहिँ फादर्स स्पेसल डे हो नि त बुवाहरूको लागि। अनि जतिजनाको बुवा हुनुहुन्छ उहाँहरूको लागि त स्पेसलै हुन्छ, धेरै स्पेसल हुन्छ। अनि जो फेरि भएर पनि जो टाढो हुन्छ उनीहरूको लागि पनि धेरै फेरि स्पेसल सहित एकदम इमोसनल त्यो हुन्छ नि, हर्ट हुन्छ कि यहाँभित्र हर्ट हुन्छ कि। अनि त्यसपछि अब कतिको त आफ्नो बुवा हुँदैन नि त, अनि उनीहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ होला सायद। मेबी अरूले गरेको त्यो पोस्ट देख्दाखेरि ह्याप्पी फादर्स डे यताउता भन्ने त्यो क्याप्सनहरू जुन हार्ट टचिङवाला क्याप्सनहरू लगाएको हुन्छ नि त, त्यसले सायद मन छुन्छ होला। अब हामी यसरी टाढा हुनेहरूको त थोरै थोरै मन छुन्छ होइन, आफ्नो बुवा अब आफ्नो बाउ भएरै पनि। अनि त्यसपछि आज चाहिँ फादर्स डे स्पेसल डे, हामीले त भेटेर सेलिब्रेट गर्न पाएनौँ because we are so far with our family. अनि त्यसपछि सो हामी चाहिँ म त कान्छी छोरी हो नि त हाम्रो घरको। अनि त्यसपछि म जो दिदीसँग बसिरहेको छु त्यो उहाँ दिदी चाहिँ काइली हो। अनि त्यसपछि ठुली दिदी चाहिँ बाहिर हुनुहुन्छ आउट कन्ट्रीमा। अनि त्यसपछि ठुली दिदी, जेठा दाई अनि माइला दाई त आउट कन्ट्रीमै हुनुहुन्छ। अनि त्यसपछि साइली सबै हामी 5जना दिदीबहिनीमा 4जनाले बिहे गरिसक्नु भएको। अनि त्यसपछि घरमा चाहिँ अहिले दादा अनि त्यसपछि बाउ आमा अनि एकजना भदै त्यति हुनुहुन्छ। अनि त्यसपछि आज फादर्स स्पेसल डे, अनि त्यसपछि हाम्रो चाहिँ दिदीहरूले चाहिँ केही स्पेसल मिलेर हाम्रो बाउलाई सरप्राइज, छोरीहरू दिदीहरू मिलेर चाहिँ बाउलाई ठुलै सरप्राइज दिन लाग्नु भएको छ। सायद ठुलै भन्दा पनि सानो, एउटा त्यो सानो हो, तर के भन्छ हाम्रो स्तर हेरेर एकदम त्यो गिफ्ट भन्दा पनि माया ठुलो कुरा हो। त्यही भएर त्यहाँनिर चाहिँ अहिलेसम्मको जति पनि हाम्रो बाउ आमाले जति पनि हामी छोराछोरीको लागि जति पनि सङ्घर्ष गर्नुभएको छ, जति पनि त्याग गर्नुभएको छ होइन, त्यसलाई सम्झेर चाहिँ उहाँहरूको मायाप्रति देखाइएको एउटा भाव हो। माया त देखाउन सकिँदैन होइन, त्यो भनेको आफूले महसुस गर्ने कुरा हो र अरूले आभास गराउनु सक्ने पर्ने कुरा हो होइन माया भन्ने चिज चाहिँ। अनि त्यही भएर अब के भन्छ माया त साथमा छँदैछ होइन, आफूसँग छँदैछ, आफूसँग बाबुआमाको माया कसलाई नै पो हुँदैन होला र। अनि त्यो फादर्स स्पेसल गरेर चाहिँ अनि त्यसपछि सानो एउटा गिफ्ट दिने भनेर चाहिँ प्लान गरेको छौँ। अनि त्यसपछि यो गिफ्ट चाहिँ अब हामी तिनजना दिदी बहिनी चाहिँ अलिक टाढै भयौँ नि त, ठुली अनि त्यसपछि ठुली काइली कान्छी अनि त्यसपछि दुईजना जेठा माइला, त पाँचजना, जम्मा पाँचजना हामी टाढा छौँ। अनि सँग के भन्छ साथमा बसेर सेलिब्रेसन त गर्न पाउँदैनौँ, त्यही पनि अनि जो नजिक हुनुहुन्छ हाम्रो साइली दिदी, हाम्रो साइली दिदी चाहिँ नजिक हुनुहुन्छ, अनि उहाँ मार्फत चाहिँ अनि सेलिब्रेट गर्न लाग्नु भएको छ। सायद यो बेलुका सेलिब्रेट गर्नुहुन्छ होला। अनि त्यसपछि हाम्रो बाउले चाहिँ अनएक्सपेक्टेड नै, हाम्रो बाउलाई चाहिँ अनएक्सपेक्ट हुन्छ होला कि, किनकि उहाँले कहिले पनि त्यस्तो कल्पना गर्नुभएको छैन नि त। अनि त्यस्तोमा उहाँले शोक पनि राख्नुहुन्न। अनि के अरे हुन त भौतिक सुख त हामी छोराछोरी यत्रोजना छौँ, भौतिक सुख दिन सकिएन कहिले पनि, न भौतिक सुख न आत्मीय सुख कहिले केही दिन सकेनौँ कि हामी छोराछोरी भएर। के अरे एउटा हुन्छ नि कर्तव्य, भौतिक सुख दिन नसके पनि मनको शान्ति चाहिँ कहिले दिन सकिएन जस्तो फिल हुन्छ कहिलेकाहीँ होइन। अनि कहिलेकाहीँ सोच्दा एउटा मनले भन्छ होइन योभन्दा सकेसम्म गरिएकै छ, सकेसम्म अब भाग्यको खेल हो, जता दौडायो त्यतै जानुपर्ने हुन्छ भनेर कहिलेकाहीँ सोच्छु। कहिले चाहिँ फेरि होइन बाबुआमाले यत्रो त्याग गरिसकेको छ, छोराछोरीले किन नसम्झेको जस्तो लाग्छ होइन कहिलेकाहीँ चाहिँ। सो त्यही भएर अबको दिनमा जति पनि अबको दिनहरू छ त्यो दिनहरूमा चाहिँ बिस्तारै बिस्तारै होइन अब के भन्छ नर्मल सिम्पल एउटा पारिवारिक खुसीको वातावरण मिलाएर चाहिँ परिवारलाई अगाडि बढाउने त्यस्तो कल्पना गरिरहेका छौँ। हेरौँ अब के हुन्छ होइन, अब फ्युचर त कसैले देखेको हुँदैन। सो त्यही भएर आज चाहिँ फादर्स स्पेसल डेमा एकदम ठुलो एकदम भव्य राम्रो सरप्राइज छ। अनि त्यसपछि केक पनि काट्नुपर्छ है भनेर भनेको, तर अब हाम्रो अलिक गाउँै हो नि त, अनि त्यही भएर बजार जानुलाई चाहिँ करिब करिब बसमा 2 घन्टा जति लाग्छ। अनि त्यसपछि बजार पनि गइएन, त्यो गिफ्ट चाहिँ नजिकैको बजारमा सानो बजारमा बनाएको हो, अनि त्यो केक चाहिँ त्यो नजिकैको बजारमा बनिँदैन। सो त्यही भएर केक चाहिँ तयारी भएन कि। सो त्यही पनि ठिकै छ, अब केक नभए पनि होइन के भन्छ सेलिब्रेट राम्रो गर्नु छ भन्ने आश गरेको छौँ र हुन्छ भन्ने पनि लागिरहेछ। अनि त्यसपछि त्यो गिफ्ट दिँदाखेरिको अनि हाम्रो ड्याडको रियाक्सन चाहिँ कस्तो हुन्छ त भनेर चाहिँ त्यो चाहिँ दिदीले खिचेर पठाउनुहुन्छ। अनि त्यसको रियाक्सन भिडियो चाहिँ म तपाईँहरूलाई भोलि देखाउँछु। अनि भोलि नै गिफ्ट के हो त्यो भोलि नै त्यो पनि पर्दाफास हुन्छ, तपाईँहरूको सामु हामी देखाउनेछौँ भोलि नै त्यो गिफ्ट के हो भनेर। अनि एकदम वेटिङमा बसिराख्नु के गिफ्ट रहेछ भनेर एकदम हेर्न चाहिँ एकदम तपाईँहरू पनि एकदम एक्साइटेड भएर कुरिबस्नु। अनि त्यसमा चाहिँ सायद तर मलाई कस्तो कस्तो लागिरहेछ हौ, कस्तो कस्तो मतलब बाउले नि के ढाँचा
हाम्रो बाबु त्यसै भन्नुहुन्छ नि त गाइज, तिमीहरूको ढाँचा
अनि
जस्तो रियाक्सन आयो मम्मी हेर्नु।
किनकि यस्तो हुन्छ नि स्ट्यान्डर्डवाला अलि ऊ चाहिँ मन पर्दैन कि हाम्रो बाउलाई, त्यो सानपट्टि देखाउनु चाहिँ मन पर्दैन, सानपट्टि या ऊ गर्ने खालको हुनुहुन्न। जे छ ठिक छ, आफू जे जस्तो छ त्यसैमा खुसी हुनुपर्छ होइन। के भन्छ, त्यो सान देखाएर मै ठुलो हुँ भनेर कोही पनि ठुलो हुँदैन। ठुलो भनेको आफ्नो व्यवहारले, आफ्नो असल व्यवहारले, आफ्नो असल गुणले, आफ्नो असल चरित्रले हुन्छ भनेर जहिले पनि हामीलाई भन्नुहुन्छ कि। र सानैदेखि अब आमाको माया, के भन्छ, आमाले चाहिँ सानोमा नि जन्मेपछि बाउले जहिले पनि छोराछोरीलाई हप्काउने कराउने गर्छ, त्यो एउटा माया हो रे है, होइन? मलाई लाग्छ पनि माया हो, किनकि आफ्नो छोरा आफ्नो छोरी नबिग्रियोस् होइन, अरूले मेरो छोराछोरीलाई नराम्रो भनिदियोस् भन्ने त कसैले चाहँदैन। त्यही भएर बाउले चाहिँ पहिला दिदी दाजुहरूलाई चाहिँ साह्रै स्ट्रिक्ट गरेको कि, म र दादालाई भन्दा साह्रै स्ट्रिक्ट गर्नुहुन्थ्यो। रुखमा चढ्दा पनि किन चढिस् भनेर पिट्नुहुन्थ्यो, अनि खेल्नु गयो भने बोलाएको बोलाइ गर्ने कि आ फलाना भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यसो भनिसकेपछि हजुर भन्दाखेरि पनि बोलाएको बोलाइ गर्ने के, बोलाएको बोलाइ गर्ने, अनि त्यस्तो खालको हुनुहुन्थ्यो। अनि त्यही कारणले गर्दाखेरि पनि होला, बाउको त्यही कारणले पनि गर्दाखेरि होला, आजसम्म हामी छोराछोरीले न कहिले चोरेर हिँड्न सिक्यौँ, न कहिले फटा, न अरूसँग नराम्रो बोली गरेर पनि बोलेको छैन। अनि त्यसपछि अरूलाई ठगेर खान पनि कहिले जानेको छैन। सुनाउनुहुन्छ कि पहिला पहिलाको दुःखहरू, धेरै दुःख थियो, धेरै कष्ट थियो होइन, यसरी पालेको, यसरी हुर्काएको तेरो दाजु दिदीहरूलाई भनेर सुनाउनुहुन्छ। अनि यसो कल्पना गर्छु होइन, अब त्यतिखेर 8-9 वर्षको अथवा 12-13 वर्षको उमेरको नानीहरूलाई धेरै रहर हुन्छ नि त होइन। अब अरूले खाए जस्तो आफू पनि खान पाउने, खान खोज्ने, अरूले जे लाउँछ अरूले राम्रो लगाएको कुरा आफूले पनि लाउनु खोज्ने, त्यस्तो खालको एउटा के भन्छ एउटा रहर हुन्छ नि त, एउटा इच्छा। अनि त्यसपछि त्यो हुँदा हुँदै पनि अब हाम्रो चाहिँ त्यस्तो घरमा त्यस्तो पुरा हुन सक्दैन थियो त्यतिखेर। त्यही पनि हाम्रो दिदी दाजुहरूले चाहिँ कहिले पनि चोरेर फटाइ गरेर चाहिँ कहिले हिँड्नु भएन। तर मेरो र दादा, जब म र दादा जन्मिँदाखेरि त त्यतिखेर त हाम्रो घरमा धेरै नै राम्रो भइसकेको थियो, त्यही भएर हामीले त्यस्तो अभाव भोग्नु परेन। अनि अब त्यही हो होइन। अनि धेरै दुःखहरू भोगेर चाहिँ, धेरै दुःख कष्ट गरेर चाहिँ हाम्रो बाउ आमाले चाहिँ दाजु दिदीहरूलाई हुर्काउनु भएको रे। अनि सम्झिँदाखेरि त्यस्तो कुराहरू सुनाउँदाखेरि अलिक हर्ट क्या कहे यस्तै हो होइन। सो त्यही भएर भोलि म रियाक्सन भिडियो लिएर आउनेछु। अनि यो भिडियोमा चाहिँ एउटा लाइक गर्न चाहिँ मेरो त औँलाहरू पनि बन्ठे बन्ठे छ, म मान्छे नै बन्ठे छु। लाइक अनि त्यसपछि कमेन्ट अनि त्यो आफ्नो साथीहरूलाई सेयर गर्ने होइन, अनि त्यसपछि मलाई सपोर्ट गर्ने, अनि त्यो यतापट्टि रहेको यतापट्टि भएको त्यो सब्सक्राइबमा टिङ गरेर थिच्न चाहिँ नबिर्सनु। अनि त्यसपछि म भोलि फटाक चाहिँ तपाईँहरूको सामुमा रियाक्सन भिडियो लिएर आउनेछु। एकदम दमदार हुनेवाला छ सायद, मेबी होइन, के अरे दमदार नभए पनि म दमदार बनाएर देखाउने छु तपाईँहरूलाई। पर्खिरहेको छु कतिखेर त्यो भिडियो आउँछ भनेर, तर म भोलि नै हेर्छु त्यो भिडियो, आज हेर्दिनँ, म भोलि नै हेर्छु त्यो रियाक्सन भिडियो। अनि त्यसपछि आफ्नो एउटा एक्सप्रेस होइन, इमोसनल होस् या होइन ह्याप्पी मोमेन्टको या इमोसनल मोमेन्टको त्यो त क्याप्चर गर्यो भने पो भिडियो हेर्नु इन्ट्रेस्टिङ हुन्छ त होइन। सो त्यही भएर म चाहिँ भोलि मात्रै हेर्नेछु, सायद दिदीले चाहिँ आजै हेर्नुहुन्छ होला, तर म चाहिँ भोलि हेर्छु त्यो video. So guys okay bye, stay tune भन्दैछु। मेरो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।